हेलो सम्पूर्णमा नमस्ते अनि स्वागत छ शोभा काउचा मगर युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु साथीहरू। र आज चाहिँ हामी दुई बहिनी पर घरतिर जाँदैछौँ साथीहरू। आज रातभरि पानी पर्यो अनि बिहानसम्म पनि छोडेको छैन। मम्मीले बिहान उठेर ल आज चाहिँ यतातिर आइजा, पानी पर्यो, बाढी पहिरो गर्न सक्छ भनेर मलाई पनि डर लाग्यो। अनि त्यसपछि म उता पर घरतिर जान लागेको साथीहरू। हामी दुवै बहिनी हिँड्न लागेको। नमस्कार न कस्तो यस्तै छ कि यसको बेहोरा भने नि फिटिक्क 5 पैसाको पनि छैन। अनि हामी चाहिँ उता हिँड्न लागेको साथीहरू। अनि यस्तो के रातभरि गराङ गुरुङ गराङ गुरुङ गरेर आमामा के हो यस्तो साथीहरू। बर्खा मासको बेला छ, सबैजना सतर्क रहनु होला गाइस भन्दै अब चाहिँ हामी पर घरतिर जान्छौँ। कति गरेर हिजो यति राम्रो गरेर लिपेको थियो साथीहरू। हेर्नु न यहाँ राति पानी भित्र आएछ, यस्तो छ हरिकेती। हाम्रो घर यस्तो भएको छ साथीहरू। हामी चाहिँ घरतिर लाग्यौँ, पर घरतिर। यस्तो छ हाम्रो घर। ल हिँड त।
अब उताको घर त
दुई बहिनीले एउटै छाता ओरेको, यसले झ्याल्टी गरे मलाई हेपेछ। यो क्यामेरादेखि डरान्छ। छिटो आइज।
खोला पनि हुन सक्छ है, खोला पनि हुन सक्छ।
तर खोला हो कि दाइ हो?
राम खोला कत्रो भयो होला हाम्रो।
देखि यता बाटोतिर झरियो साथीहरू। यहाँ खोला छ यत्रो, हेर्नु न। आज रातभरिको पानीले यत्रो खोला बढेको।
सानो।
यता भन्दै हुनुहुन्छ यो त सानो हो आज भन्छ। यो त यो प्रत्यक्ष बोल्दैन साथीहरू, भित्रभित्र यसले मेरो जरा पल्टाइसक्यो। हेर्नुहोस् साथीहरू, यत्रो ठुलो खोला छ माथिदेखि। यो अर्को खोला हो, अझ एउटा खोला आउँदैछ। र साथीहरू हामीले चाहिँ तिनवटा खोला तर्यौँ है। सानो सानो खोलासँग यो चाहिँ ठुलो हो। आज रातभरिको पानीले यत्रो भएछ कि हेर्नु त। ए यहाँ के के हो लिएर थुपारे यस्तो छ हालत। यो खासमा यो चाहिँ हो, यो चाहिँ पानी ट्याङ्की हो, हिउँदोमा हामीले पानी पिउने। त्यही माथिदेखि खोला बगिरहेछ। हामी चाहिँ गाडीमा जाने भनेर निस्केको, तर अर्को मामाले के भन्नुभयो भने बाटोमा पहिरो गएको छ, गाडी जान्न भान्जी भनेर भन्नुभयो। उहाँ पनि ड्राइभर हो। सो हामी चाहिँ हिँडेर आयौँ साथीहरू। यहाँ यत्रो पहिरो गएको छ, बाटो नै बन्द छ त, अनि कसरी गाडी जाओस्। हामी चाहिँ हिँडेर आएको साथीहरू। साथीहरू यहाँ बाटैभरि पानी, यस्तो छ बाटोको हालत। अनि गाडी जुन जुन बाटो हिँड्छ त्यही त्यही बाटो पानी हिँडेको छ यहाँ। यहाँ हेर्नुहोस् न छारा, यस्तो राम्रो। गाडीमा जाने भनेर झन्डै यो प्लास्टिक चाहिँ हालिएछ है। यो छाता त अलरेडी हालेकै थियो, तर यो प्लास्टिक चाहिँ उहाँ चाहिन्छ भनेर यता घर थियो अनि हिँडालेको थिएँ। तर आज पहिरो त अगाडि देखिहाल्नु नै भयो साथीहरू। अनि अब जबरजस्ती गर्ने कुरा पनि भएन। त्यसपछि म र बहिनी चाहिँ यसले के भन्छ, बरु बारीहरूमा पहिरो गए त हुन्छ नि, बाटो नगए हुन्छ नि।
दुईटा पैदल।
यसलाई कस्तो छ भनेपछि यो स्कुल हिँड्ने बेला सधैँ गाडीमा हिँड्छ नि त, आने जाने गर्छ, अनि त्यही भएर यसलाई त्यति पिर परेको छ साथीहरू। अनि पहिरो चाहिँ कुनादेखि छेउसम्मै ढाकेछ। हामी चाहिँ आज हिँडेर पर घर लाग्यौँ।
बरु फरकाको सबै खाइदिनु हुन्थ्यो।
गाडीमा जाने यसको यत्रो सपना थियो बिचरा। के गर्ने साथीहरू, पहिरोले गर्दाखेरि फ्यात्तै हिँड्न पर्यो, तर केही छैन। त घटन्नस् हिँडेर,
सानो मान्छे झन् सानो हुन्छ के।
सानो मान्छे झन् सानो भयो भन्ने पिर छ यसलाई। उडाइदियो के, अर्को छाता हाल्न पर्ने रहेछ बरु। तर दाइ पनि पछि पछि पहिरो कति गएको छ भनेर हेर्न आएको थिएँ। अनि मैले चाहिँ फोन गरेर गाडी छिर्दैन दाइ, छेउदेखि कुनासम्म, कुनादेखि छेउसम्म ढाकेछ भनेपछि दाइ पनि आएनन्। गाइस बाटोमा पानी यस्तो यस्तो गरेर। हे मेरो।
रुमाल उडायो साथीहरू।
उता देखाउनु।
हामी दुई बहिनी यहाँ सरी। ए यता हेर्नु न, यता चापाखर्कादेखि माथिदेखि आएको हामी। अनि यस्तो राम्रो छ कि यतातिर। म तपाईँहरूलाई पछि ब्याक क्यामेरादेखि देखाइदिन्छु। चलेर हैरान पारो। यहाँ यो चाहिँ यो देखिने चाहिँ रिस हो साथीहरू। अनि यो देखिने चाहिँ लिखानी। अनि यता यतातिर यो बिउकोट सबै देखिन्छ कि यहाँदेखि। रमाइलो ठाउँ छ। कस्तो बतास चलेको र। यिनीहरू चाहिँ 1.5 घन्टा हिँडेर स्कुल जान्छ कि बिचरा। यति गरुङ्गो झोला बोक्छ, नोट।
2 घन्टा, 2 घन्टा, 2 घन्टा, 2 घन्टा, 2 घन्टा, 2 घन्टा।
1.5 घन्टा सुई सुई हिँडौँ भने 1.5 घन्टा लाग्छ के।
तर हाम्रो लागि 2 घन्टा।
तर हामी पनि त्यही स्कुल पढेको हो। हामी चाहिँ 9 बजे हिँड्थ्यौँ, 1 घन्टामा पुग्थ्यौँ।
स्कुल पढ्ने बेला
गाइस पानी परिरहेछ।
खोला नेपालीमा
यो चाहिँ भरतपुरी नेपाने भन्छ, त्यहाँको खोला हो कि यो। यो खोला हेर्नुहोस्, यहाँ चाहिँ पहिरो गएछ कि, हेर्नुहोस् त,
तिमीले पनि देखाइदेऊ यहाँ।
यहाँ पहिरो गएछ। अनि यहाँ यत्रो खोला, धमिलो खोला बगेछ। यो बर्खाको समयमा नि साथीहरू जोगिनै गाह्रो, कति बेला के हुन्छ भन्ने थाहै हुँदैन। छ्या गाडी देख्या यहाँ चाहिँ यस्तो छ। अँ त नि गाडी हिँडिरहेछ अझै। यहाँ देख्न सक्नुहुन्छ गाडी। हामी आउने भनेको। ए दाइ अझ त्यही उभियो क्या अगाडि। म के बुझ्दा आएको नि यहाँ गाडी चाहिँ साथीहरू। यो रहेको छ हाम्रो गाउँदेखि पारीको बाउन्ड्री, के अरे बाउन्ड्री छ अरे दुरामा रे। उडायो उडायो मलाई उडायो, गुहार देऊ लौ। अनि यो रहेको छ फेरि यो कालीहरूले पढ्ने स्कुल, बहिनीहरूले पढ्ने स्कुल हो। तर हामीले पनि स्कुलमा पढेर हुर्केर यत्रो भएको हो साथीहरू। साथीहरू छिटो आइज है, गुहार देऊ लौ नानी। दुई बहिनी यसो झरी र बादलमा डुगुरे समेतको घरतिर साथीहरू। अनि साथीहरू हामी आइयो यो गाउँदेखि। अनि हामी जाँदैछौँ कहाँ त भनेपछि, ए भगवान किन पानी पर्छ र, दुध परे नि हुन्न र नि रहेको छ। हामी जाने गाउँ चाहिँ यो है साथीहरू। यस्तो छ नि त हाम्रो गाउँमा त फेरि यस्तो हो नि त। अनि हुन त गर्मी हुने ठाउँमा जस्तै बाक्लुङ बजार, पोखरा, उडायो उडायो, पोखरा, काठमाडौँ, धरान हुँदै साथीहरूले कति गर्मी भएको, कति गर्मी भएको भन्नुहुन्छ क्या। तर हाम्रोमा त फेरि एसी छ हौ साथीहरू। कहाँ गएको र त्यता झर्के आइज। यो चाहिँ पर्वत आरोहण गरेको छ, सगरमाथा चढेर त्यहाँ बिल्कुल नखसेर आइज, आइज के हो दिदी। गयो ल काली लड्क्यो लड्क्यो भयो के खेल्ने होस् भोके जाम। कस्तो रमाइलो हुने रहेछ। हुन सानो त हामी पनि खेल्थ्यौँ साथी। हो त्यहाँ झोला।
लोतिर पक्लाक्क परिरहेको
ए बाटो कस्तो छ साथीहरू, आमामा यहाँ यस्तो खेल्ने यस्तो ठाउँ छ।
अन्तिम अन्तिम दिन हो शुक्रबार शुक्रबार।
हेर त यहाँ काउली लागेको छ। ल गाइस हामी चाहिँ गाउँ आइसक्यौँ। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। फाइनली गाइस हामी चाहिँ घर आइपुग्यो। ए माइला बाबु हुनुहुन्छ, बाबा यता मम्मी अनि भाउजू खै त ऊ गएर नि ऊ भान्से पल्टिसकेछ। मेरो बुल्लु जान्या अन्त घन्टा बुल्लु
कति ठुलो भएको र।
धेरै बोला म जान्छु।
भुलायो होइन, भात खाने बस।
म अहिले त भात त खानु।
यिनीहरू पनि सम्पत्ति नै हो। यो तिनवटा बोका नि सम्पत्ति नै हो, एउटा बोका पनि सम्पत्ति हो। यिनी भुइँसी, यिनी नि हाम्रो सम्पत्ति हो, यिनी तिनी नि हाम्रो सम्पत्ति हो। अनि यहाँ छन् बाहिर रकरक्तै परेछ आज पानी आएर। यो सबै हाम्रो सम्पत्ति हो। त्यहाँ आउँदै कता गयो अरू सम्पत्ति? रक्सी पान नि सम्पत्ति नै हो। मम्मीले यता रक्सी पान लगाएको अवस्था साथीहरू। यति बेला चाहिँ मौसम खुलेको छ साथीहरू, यस्तो राम्रो गरेको छ के। अनि त्यसपछि अघिसम्म हामीलाई उहाँ पर गराउने बेलासम्म यति तर्सायो यति तर्सायो, त्यसपछि अहिले चाहिँ ठिक गरेको छ मौसम। अब एकछिन रेस्ट गरेपछि कहाँ जाने के गर्ने भन्ने सल्लाह हुन्छ। ए
घाँस काट्न जाने रे भने
को को म जान्छु, को जाने अरे?
मम्मीले भन्नुभएको
फुपू जानुहुन्छ अरे घाँस काट्न भन्न जाऊ।
जाउँछु भन्दा
जा शिवा। अब टी टाइम भयो साथीहरू।
होइन, म नेप्टी होइन,
खायो नेप्तीले। के तिमीले ताउली बजार लगाएको के त्यहाँ? शिवलाई सुहान्छ त्यो ताउली बजारमा त।
चाउली होइन, चाउली होइन म।
के जस्तो त बर्काउली होस्। देख्दा पो यति हो त घरको जानु। ए कता गए एकजना? यहाँको कता गयो नि? अँ यहाँ छामा आउनु भएको छ। अनि यहाँ हेर त रोक्सी पेना लाहन् यो दुइटाले। ए आयो पेला माझिरहने। हेर्नुहोस् गाइज, हाम्रो टनेलमा एकातिरदेखि सिमी लरिबरी लै लै, अनि अर्कोतिर यहाँ खुर्सानी फले ह, यसमा हल्का फले ह। यो चाहिँ ढिलो काटिएछ क्या हामीले,
हो, त्यसमा हल्का छ, यसमा भारी छ।
त्यही भएर फुल्खेन। अनि यहाँ धनियाँ त झन् के को यो त धेरै भइकन लडे ह। सिमीलाई किराले खाइछ, यहाँ फले है। अनि यता बर्काउली टनेलभित्र यस्तो छ। अनि यता काउली खौली, यता ठिठे। अनि यता के को साग हो र यो? यो मुलाको साग हो यो, पक्कै नै 40 दिने मुलाको साग हो यो। अनि यता पासे सारेको छ बाबाले, त्यहाँ तिते सारेको रहेछ। अनि यता काँक्रा, काँक्रालाई त बाहिर लगाइदिनु पर्ने हो के रे। माथिदेखि उहाँ तलसम्म हाम्रो मकै चाहिँ बहुत अच्छा भएको छ साथीहरू। भित्र फेरि यस्तो छ रकरक्तै। हजुर काली के हो सिँगान छोडेछौ त? कहाँबाट आएको त सिँगान?
नाकबाट हान्नु न, नाकबाट न।
कहाँबाट? छि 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 छि। आ च्या
अच्छा अच्छा
के कुत्या हो?
यो
घरबेटिनी आमै सिम्ती हो। यसो नलागिन लागिन हाँस। यो फेरि हेर त्यहाँ डाँटकुया छ।
दिदी कुखुरा
कुखुरा कहाँदेखि लिनु भएको? तैँले फेरि के लिएर आएकोस् त?
कुखुरा यहाँ कति धेरै
करिश्मा, तैँले के लिएर आएकोस्?
दिनुभयो।
के दिन लाएका हो?
के दिन लगाएको हो? हाम्रो कुखुरा पनि छ कुकुर,
खै को कोले माम खाने है?
हाम्रो कुखुरा पनि छ
खै कुखुरा, खै जाउ त कुखुरा देखाउनु हेरौँ।
त्यहाँ, त्यहाँ।
यहाँ भात दिन लाहन् यिनीहरू घर बेटिनी आउँ।
नजिक त्यता जानु, त्यता।
गाइस मैले चाहिँ यहाँ 50 केजी चिनी बोकेर आएको यत्रो गाडीदेखि।
काठे खुलाएको जस्तै है। मलाई चाहिँ त्यहाँको बाहेक अर्को मनै परेन।
काठे खोलाको।
धन्यवाद साथीहरू, आजको भिडियो यहीँसम्म। भिडियो के कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Bye bye.